नमस्कार। कार्यक्रम कुण्डली ओममा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि बिहानको 8 बजिसकेको छ। तपाईहरुको टेलिभिजन सेट अगाडि म ज्योतिषी पशुपति ढुङ्गाना उपस्थित भइसकेको छु। यस कार्यक्रममा तपाईहरुले प्रत्यक्ष हामीसँग जोडिएर आफ्ना ज्योतिष तथा वास्तु सम्बन्धी केही जिज्ञासाहरू छन् भने हामीसँग प्रत्यक्ष जोडिएर सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि 44 92 610 मा फोन गर्न सक्नुहुनेछ। अगाडि 01 राख्न नभुल्नुहोला यदि मोबाइल फोनबाट गर्दै हुनुहुन्छ भने। तपाईहरुले आफ्नो जिज्ञासाहरू राख्दा तपाईहरु वास्तु सम्बन्धी घरहरू बनाउँदै हुनुहुन्छ अथवा चाहिँ घडेरीहरू किन्ने विचारमा हुनुहुन्छ भने पनि तपाईहरुले सोध्न सक्नुहुनेछ। तपाईको लागि घर कता फर्किएको अथवा घरमा चाहिँ कुन कोठा कतातिर राख्ने, यस्ता कुराहरू चाहिँ वास्तुसँग सम्बन्धित हुन्छन् र यी कुराहरू सोध्न सक्नुहुन्छ। अथवा तपाईहरुले आफ्नो जन्ममिति, जन्मस्थान र जन्म समय यी तीनटा कुरा टिपाएर आफ्नो भूत, भविष्य र वर्तमान के कस्तो रहेको थियो, रहनेछ र रहने हुनेछ भन्ने कुराहरू पनि तपाईहरुले जानकारी चाहनुहुन्छ भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरुलाई चाहिँ ज्योतिषीय माध्यम र वास्तुशास्त्र अनुसार चाहिँ देखिएका समस्या र त्यसको सहजीकरण हामी गर्नेछौँ। त्योभन्दा सुरु गर्छु आजको पञ्चाङ्ग। 2076 साल वैशाख 16 गते सोमबार रहेको छ। चन्द्रमास अनुसार वैशाख कृष्ण पक्ष दशमी तिथि रहेको छ। दशमी तिथि साँझ राति 9 बजेर 56 मिनटसम्म रहेको छ भने त्यस पछाडि एकादशी तिथि लाग्नेछ। धनिष्ठा नक्षत्र रहनेछ। बिहान 5 बजेर 38 मिनटसम्म रहेको थियो भनेदेखि त्यस पछाडि शतभिषा नक्षत्र लागिसकेको छ। अहिलेको समयमा ब्रह्म योग रहेको छ भने वाणिज्यकरण रहेको छ। आज चन्द्रमा कुम्भ राशिमा रहनेछन्। विशेष काम अथवा यात्राहरूको थालनी गर्दै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ अथवा नयाँ कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरुले चाहिँ पश्चिम अथवा दक्षिण फर्केर गरेको काम यात्राहरू राम्रो हुनेछ। आज बिहान काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 29 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 35 मिनटमा हुनेछ। त्यसैगरी आजको एकदमै राम्रो समय भनेको बिहान 5 बजेर 7 मिनटदेखि 8 बजेर 5 बजेर 54 मिनटदेखि 5 बजेर 34 मिनटदेखि 7 बजेर 8 मिनटको समय एकदमै राम्रो समय। यो समय महत्त्वपूर्ण काम अथवा यात्राहरू गर्नको लागि राम्रो हुन्छ। र नराम्रो समय भनेको बिहान 7 बजेर 9 मिनटदेखि 8 बजेर 46 मिनटको समय, यो राहु काल बेला हो जुन अहिलेको समय भइरहेको छ। यो राहु काल, यो समय महत्त्वपूर्ण काम यात्राहरूको थालनी तपाईँहरू नगर्नुहोला। तर तपाईँहरू जुन नियमित काम गरिराख्नु भएको छ, हिजो पनि गर्नुभएको थियो, आज पनि गर्दै हुनुहुन्छ र भोलि पनि गर्नुहुनेछ भनेदेखि त्यस्ता नियमित कामहरूलाई तपाईँलाई असर गर्दैन। तर नयाँ कामहरू थाल्दै हुनुहुन्छ भने अहिलेको यो समय भने उपयुक्त देखिँदैन। र भोलिको दिन सामान्यतया भोलिको राम्रो समय भनेको दिउँसो 12 बजेर 1 मिनटदेखि 1 बजेर 39 मिनटको समय अमृत बेला रहेको छ। भोलि कुनै काम अथवा यात्राहरू गर्ने सोचमा हुनुहुन्छ, विशेष त भोलि मङ्गलबार रहेको छ। भोलिसँगै मङ्गलबारको दिन यात्राहरू तपाईँहरूले नगर्दै राम्रो हुनेछ। अब तर गर्नै परे पनि तपाईँहरूको लागि उपयुक्त समय भनेको दिउँसो 12 बजेर 1 मिनटदेखि 1 बजेर 39 मिनटसम्म रहेको छ। त्यस पछाडि नराम्रो समय भनेको दिउँसो 3 बजेर 17 मिनटदेखि 4 बजेर 55 मिनटको समय। यो समयमा महत्त्वपूर्ण काम यात्राहरू तपाईँहरूले नगर्नुहोला। यो राहु काल बेला रहेको छ। यो समयमा महत्त्वपूर्ण काम यात्राहरूको थालनी गर्नुभयो भने तपाईँहरूले राम्रो प्रगति गर्नको लागि अथवा सहज रूपमा अगाडि बढ्नको लागि केही बाधा हुन सक्छ। यो त थियो आजको पञ्चाङ्ग र भोलिको सामान्य बार बेला के कस्तो रहेको छ, राम्रो र नराम्रो समय मैले तपाईँहरूलाई जानकारी दिएँ। ज्योतिषशास्त्र अनुसार यस्ता कुराहरूलाई चाहिँ सामान्य अपनाएर अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा अझ सुखमय रूपमा अगाडि बढ्नेछ, जीवन सहज बन्नेछ। तपाईँहरूलाई हामीले ज्योतिष र वास्तु सम्बन्धी जानकारी दिइरहेका छौँ। आज तपाईँहरूलाई म विशेष वास्तुको बारेमा जानकारी दिन चाहन्छु। तपाईँहरू घर बनाउँदै हुनुहुन्छ र घर कहाँ बनाउने, घरको अगाडि पछाडि के कस्ता बिरुवाहरू रोप्ने अथवा चाहिँ बोट बिरुवाहरू रोप्ने भने के के रोप्ने भन्ने कुराहरू म तपाईँलाई जानकारी दिन्छु। सर्वप्रथम त तपाईँहरू घर बनाउँदै हुनुहुन्छ भने पहिले त्यसको लागि घडेरी जुन घरमा चाहिँ जुन जग्गामा तपाईँ घर बनाउँदै हुनुहुन्छ त्यो जग्गा उपयुक्त छ छैन भनेर तपाईँले जाँच्नुपर्ने हुन्छ। विशेषतः ज्योतिषशास्त्र अनुसार चाहिँ उपयुक्त घडेरी भनेको चाहिँ उत्तर पूर्वतिर चाहिँ भिरालो भिरालो भएको, फेरि भिरालो भनेर एकदमै ओह्रालो होइन, सामान्यतया त्यो घडेरीमा चाहिँ बिचमा पानी हाल्दाखेरि त्यो पानी चाहिँ उत्तर अथवा पूर्वतिर बग्यो भनेदेखि चाहिँ एकदमै उपयुक्त हुन्छ। त्यस्तो घरमा बस्नको लागि चाहिँ एकदमै राम्रो हुन्छ र त्यो घडेरीमा बनेका घरहरू चाहिँ घरका जुन सदस्य हुन्छन् उनीहरू चाहिँ प्रगति गर्नको लागि एकदमै उपयुक्त हुन्छन्। तपाईहरुले पनि आफ्नो घडेरी किन्नुभएको छ, त्यो घडेरी चाहिँ सामान्यतया कस्तो छ भनेर चाहिँ यसो विचार गर्नुहोला। त्यहाँ चाहिँ बिचमा पानी हाल्दाखेरि चाहिँ उत्तरतर्फ अथवा चाहिँ पूर्वतर्फ त्यो पानी बग्छ भनेदेखि चाहिँ एकदमै राम्रो हो।
त्यो घर त्यस्तो छैन भने तपाईँले चाहिँ माटो पुर्नुहोस् र माटो पुगेको लगभग 3 वर्षमा चाहिँ घर नबनाउनु होला। 3 वर्ष पछाडि मात्र तपाईँहरूले घरको निर्माणको लागि थालनी गर्नुभयो भने एकदमै राम्रो हुन्छ। माटो पुरिसकेको लगभग 3 वर्षमा चाहिँ तपाईँहरूले पर्खिनुपर्ने हुन्छ। यो भूकम्प प्रतिरोधात्मकसँग पनि सम्बन्धित छ र यो वास्तुले पनि त्यही कुरा भनिरहेको हुन्छ। र अर्को कुरा, तपाईँहरू घर त बनाउँदै हुन्छ र घर बनाउनुको अगाडि चाहिँ एकदमै ठुल्ठुला रुखहरू पनि हुनु हुँदैन। यो वास्तुशास्त्र अनुसार चाहिँ एकदमै ठुला ठुला रुखहरू हुनु चाहिँ ठ्याक्कै घर अगाडि अथवा दैलो अगाडि जुन चाहिँ एक प्रहर बितिसकेपछि पनि बिहानको एक प्रहर भनेको लगभग चाहिँ यो सूर्योदयदेखि चाहिँ लगभग 1-1.5 घन्टाको समय हुन्छ। त्यो समयसम्म पनि, त्यो समय बितिसक्दा पनि जुन रुखहरूको छाया तपाईँको घरमा पर्छ भनेदेखि त्यसले अशुभ हुन्छ। जुन पूर्वतिर पर्छ र पूर्वतिर तपाईँका रुखहरू छन् र चाहिँ लगभग एक प्रहर 1-1.5 घन्टाको समय चाहिँ त्यसको 1-1.5 घन्टाको सूर्योदय भएको चाहिँ लगभग 5 बजे 6 बजेतिर सूर्य 6 बजे सूर्योदय हुन्छ र 7 बजे पछाडि पनि त्यो घरको रुखको छाया चाहिँ तपाईँको घरमा पर्छ भनेदेखि चाहिँ त्यसले चाहिँ एकदमै नराम्रो असर गर्छ। त्यो वास्तुशास्त्र अनुसार त्यो वर्जित रहेको छ। त्यसकारण तपाईँहरूको घर अगाडि एकदमै ठुल्ठुला रुखहरू छन्, बिरुवाहरू हुर्किँदैछन् भनेदेखि विचार गर्नुहोला। त्यो चाहिँ लगभग सूर्योदय भएको 1 घन्टा पछाडि पनि त्यसको छाया तपाईँकै घरमा परिरहेको छ भनेदेखि त्यो शुभ हुँदैन। त्यो मिल्छ भने तत्काल अहिले सारिहाल्नु होला, यदि मिल्दैन भनेदेखि चाहिँ केही विकल्पहरू अन्य गरिहाल्नु होला। त्यो कुरा भएर घर पछाडि पनि तपाईँहरूको जति घर अगाडि नजिक हुन्छ तर घर पछाडि चाहिँ लगभग तपाईँहरूको चाहिँ जब साँझको समय हुन्छ, साँझको समयमा घरमा छायाहरू पर्छ भने पनि त्यो उपयुक्त हुँदैन। हामीसँग कोही साथी हुनुहुन्छ टेलिफोन सम्पर्कमा, के सोध्न चाहनुहुन्छ, कहाँदेखि को हुनुहुन्छ होला? हेलो हेलो, नमस्कार हजुर, कहाँदेखि को बोल्नुभयो?
हजुर नमस्कार। हजुर म काठमाडौँदेखि श्रवण कुमार बोल्दैछु हजुर।
श्रवण कुमार। श्रवण कुमारजी, के सोध्न चाहनुहुन्छ तपाईँ?
हजुर म यो घर बनाउनु पर्ने छ, अनि त्यसको लागि वास्तु के कस्तो हो भनेर जान्नको लागि।
हजुर, कहाँ बनाउँदै हुन्छ तपाईँ?
हजुर म यो भक्तपुरमा। हजुर।
भक्तपुरमा घर बनाउँदै हुन्छ।
हजुर।
ए, घडेरीहरू किनिसक्नुभयो?
हजुर के भन्नुभयो?
घर बनाउने जग्गाहरू किनिसक्नुभयो तपाईँले?
हजुर किनिसकेको छ।
ए, कहिले के अब त्यो चाहिँ अब मैले अघि पनि भने तपाईँको घडेरी उपयुक्त छ छैन, त्यो सायद उपयुक्त छ होला, तपाईँले घर अगाडि बनाउँदै हुन्छ। तपाईँ घरको अगाडि बाटो कतातिर छ? तपाईँको घर चाहिँ कतातिर फर्किने बनाउने सोचमा हुनुहुन्छ अथवा बाटो कतातिर छ?
मेरो घरेडी भनेको हजुर पूर्वपट्टि फर्केको छ हजुर।
पूर्वपट्टि बाटो छ।
हजुर।
यो घडेरीको आकार चार कुना मिलेको अथवा कतै चोसो निक्लेको केही छ त्यस्तो?
चार कुना मिलेको छ, अलिकति त्यो उत्तरपट्टि चाहिँ अलिकति चोसो गएको छ हजुर।
उत्तरपट्टि थोरै चोसो गएको छ।
हजुर।
अनि विशेष त कस्तो केही विशेष यस्तो चाहिँ कस्तो भन्ने केही जिज्ञासा छ कि समग्रमा घर कस्तो बनाउने भन्ने कुरा हो तपाईँको?
अनि त्यसको लागि त्यो अलिकति उत्तरपट्टि चोसो गएको छ, अनि त्यसको लागि के छ कस्तो छ, अब त्यो के गर्नुपर्छ, त्यो वास्तुले के भन्छ भन्ने कुरा हजुर।
यो सामान्यतया उत्तरपट्टि म तपाईँलाई भन्छु होइन, सुन्नुहोस् है, उत्तरपट्टि जुन चोसो गएको छ, जुन ईशान कोण भन्छ, उत्तरतिर पूर्वतिर चोसो गएको, यसले नराम्रो असर गर्दैन, यसले एकदमै राम्रो असर गर्छ होइन। त्यो चोसोलाई चाहिँ ठ्याक्क काटेर चाहिँ तपाईँ एउटा चार कुना रुमाल जस्तो आकार आकृति त्यहाँ बनाइदिनुहोस्, त्यो अनुसार घर बनाउनुहोस्।
हजुर।
हामीलाई टिभी हेर्दै गर्नुहोस् न, म तपाईँलाई सबै कुरा भन्छु है त।
ए हुन्छ ल धन्यवाद।
श्रवणजी हुनुहुन्थ्यो, उहाँ भक्तपुरमा घर बनाउने के कस्तो रहेको छ भनेर जुन सोध्दै हुनुहुन्थ्यो, उत्तरतिर केही चोसो पनि छ भनेर उहाँले भन्नुभएको छ। सामान्यतया यो जग्गा छनौट गर्दाखेरि तपाईँहरूले चाहिँ जग्गा छनौट गर्दै हुन्छ त भनेदेखि उत्तरतिर चोसो अथवा पूर्वतिर चोसोले यसले कुनै असर गर्दैन, यसले अझ राम्रो तपाईँहरूलाई चाहिँ अगाडि बढाउनको लागि सहयोग गर्नेछ। यो एउटा शुभ सङ्केत पनि हो। तर यही चोसो तपाईँहरूको दक्षिणपट्टि भयो तर चाहिँ पश्चिमपट्टि भयो भनेदेखि यसले नकारात्मक असर पार्न सक्छ। त्यसकारण तपाईँको घरेलुमा पनि उत्तरतर्फ पूर्वतर्फ छ भने राम्रो हुन्छ। यसो हुँदाखेरि जुन तपाईँको जुन चोसो निक्लेको हुन्छ त्यसलाई चाहिँ ठ्याक्क घर बनाउँदाखेरि तपाईँ एउटा चार कुना मिलेको तरिकाले बनाउनुहोस् र उत्तरतर्फ त जुन चोसोलाई त्यतिकै छोडिदिनुहोस्। त्यो विशेष उत्तरतर्फ पनि भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ फुलबारीहरू बनाउने, तपाईँले चाहिँ उद्यानहरू बनाउने, त्यहाँ चाहिँ एकदम सफा गरेर राख्ने गर्नुपर्ने हुन्छ। विशेष गरी पानी ट्याङ्कीहरू पनि त्यतातिर राख्न सकिन्छ। जुन अन्डरग्राउन्ड पानी ट्याङ्की हुन्छ, पानीको स्रोत हुन्छ, त्यहाँ उत्तरतर्फबाट निकाल्न सक्नुहुन्छ। तर उत्तरतर्फ जहिले पनि खुला हुनुपर्छ। त्यसो भएकोले तपाईँको पूर्वतर्फ पनि फर्केको घर बनाउने भन्नुहुन्छ, पूर्वतर्फ बाटो छ, त्यसले गर्दा एकदमै राम्रो कुरा पनि हो। विशेष गरेर सम्भव भएसम्म म भन्दैछु, पूर्वतिर फर्किएको घर एकदमै राम्रो हुन्छ। तर सम्भव भएन भनेदेखि चाहिँ जब तपाईँहरू चाहिँ पश्चिमतिर बाटो छ, पूर्वतिर फर्काएर के गर्ने भन्ने सोचमा हुनुहुन्छ भने थोरै पूर्वतिर चाहिँ एकदमै त्यो आफ्नो साँध अन्तिम समय मिचेर चाहिँ नजानु होला, केही स्पेस छोड्नु होला, जुन पूर्वतिर चाहिँ ढोकाहरू झ्यालहरू खोल्न मिल्ने होस्। त्यस कारण तपाईँको लागि त पूर्वतिर एकदमै राम्रो छँदैछ घरहरू बनाउनको लागि। पूर्वतिर जुन ढोकाहरू बनाउने हुन्छ, विशेष यो यसको लागि चाहिँ अब तपाईँले चाहिँ पूर्वतिर फर्केको घर बनाउँदै हुन्छ। यो घरको चाहिँ पूर्व दक्षिणपट्टि चाहिँ यो किचन जुन भान्सा कोठा हुन्छ त्यो कोठा तपाईँले बनाउनु पर्ने हुन्छ। र तपाईँले चाहिँ विशेष आफू कहाँ सुत्ने भन्ने आफ्नो मास्टर बेडरुम हुन्छ, त्यो मास्टर बेडरुममा चाहिँ विशेष चाहिँ दक्षिण पश्चिमको कोण, नैऋत्य कोण भन्छ। नैऋत्य कोणमा चाहिँ आफ्नो मास्टर बेडरुम हुन्छ। बच्चा बच्ची केटाकेटीहरू छन्, जो विद्यार्थीहरू छन् भनेदेखि पूर्वतिरको कोठा बनाउनु होला, जसले गर्दा एकदमै राम्रो हुन्छ। र तपाईँहरूको गेस्ट रुम, कोही पाहुनाहरू आउनुहुन्छ अथवा जानुहुन्छ, साथीभाइ आइराख्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ वायव्य कोण भन्छ, उत्तर पश्चिमतिरको दिशा, यो वायव्य कोणमा चाहिँ गेस्ट रुम बनाउनु भयो भनेदेखि तपाईँको लागि एकदमै राम्रो हुन्छ। पार्किङको लागि तपाईँले दक्षिणतिर राम्रो हुन्छ। जुन भारी सामानहरू भयो र चाहिँ एकदमै भारी सामान जुन गाडीहरू भारी नै हुन्छ त्यस्ता सामानहरू चाहिँ विशेष दक्षिणतिर राख्नुपर्ने हुन्छ। र तपाईँ लिस्नु पनि विशेष गरी दक्षिणबाट उत्तर फर्किएर चढ्ने खालको बनाउनु होला, यसले गर्दा अझ राम्रो हुनेछ। यी यस्ता सामान्य कुराहरू पनि अपनाउनु भयो भने एकदमै राम्रो। तर घर बनाउँदाखेरि तपाईँले चाहिँ के कस्ता सामानहरू, काठहरूदेखि लिएर चाहिँ डन्डीहरू, यी सम्पूर्ण कुराहरू चाहिँ एकदमै विचार पुर्याएर गर्नुहोला। तपाईँले घर बनाउँदाखेरि चाहिँ जस्तो कि त्यो चोप आउने, जस्तो कि दुध जस्तो सेतो दुधको जस्तो चोप आउने काठहरू घर बनाउँदाखेरि युज गर्नु हुँदैन। तपाईँको घरभित्र चाहिँ त्यस्ता सामानहरूले बनेको जुन फर्निचरका सामानहरू छन् भने पनि त्यसले असर गर्न सक्छ। विशेष गरी दुध जस्तो जुन चोप आउने सेतो तरल पदार्थ जस्तो चोप आउने जुन काठहरू हुन्छ त्यो चाहिँ उपयुक्त हुँदैन। वास्तुशास्त्र अनुसार चाहिँ घरभित्र छिराउने त्यसलाई वर्जित गरिएको छ। अर्को कुरा जुन डढेको काठहरू हुन्छ, तपाईँले घरहरू बनाउँदै हुन्छ भने डढेको काठहरू पनि घरमा चाहिँ युज गर्नु हुँदैन। जुन झ्याल ढोका बनाउँदाखेरि जुन काठहरू प्रयोग हुन्छ त्यस्ता डढेको काठहरू पनि तपाईँहरूको लागि उपयुक्त हुँदैन। सामान्यतया तपाईँले पूर्व फर्केको घर भन्नुभएको छ, त्यो एकदमै राम्रो पनि छ। र चाहिँ पानी ट्याङ्की मैले भने उत्तरपट्टि राख्नुहोस्, आफू सुत्ने चाहिँ दक्षिण पश्चिमतिर राख्नुहोस्। किचन आग्नेय कोण भन्छ, पूर्व दक्षिणको साइडमा राख्नुहोस्। यसले गर्दाखेरि जीवनमा अझ राम्रो प्रगति गर्नको लागि सहयोग बन्नेछ। र ढोकाहरू बनाउँदाखेरि चाहिँ आम्ने सामने कहिले पनि नबनाउनु होला, एउटा कोठाबाट अर्को कोठामा चाहिँ सिधा ढोकाहरू नबनाउनु होला। र तपाईँले घर बनाउँदा हुन्छ भने तपाईँको सिधा अगाडि अर्को घरको छ र अर्को घरको पनि सिधा ढोकै पर्छ भनेदेखि चाहिँ तपाईँको घरको ढोका, मूल ढोका र अर्को घरको मूल ढोका जुन छिमेकीको घरको मूल ढोका हुन्छ त्यो पनि आम्ने सामने भयो भने त्यो पनि राम्रो हुँदैन, त्यो पनि तपाईँको लागि एकदमै नराम्रो हुनसक्छ। र अब मैले अघि भने बिरुवाहरू रोप्ने कुराहरू, तपाईँले घर अगाडि यदि बिरुवाहरू रोप्न चाहनुहुन्छ, रोप्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यो बिरुवा पछि हुर्के पछाडि चाहिँ लगभग सूर्योदय भएको 1 घन्टा पछाडि पनि त्यसको छाया घरमा परिरहेको छ भनेदेखि चाहिँ त्यो शुभ हुँदैन। सामान्यतया घरको छेउछाउ बिरुवा रोप्नु यो प्राकृतिक दृष्टिकोणले राम्रो भए पनि अलिकति थोरै हावाहुन्डरी आउँदाखेरि पनि नराम्रो हो। र वास्तुशास्त्रले त त्यो त पहिले नै वर्जित गरिसकेको छ कि त्यो वास्तुशास्त्र हावाहुन्डरी आउँदाखेरि त रुखले किच्ने ओर्ने सम्भावना पनि बढी हुन्छ र वास्तुशास्त्रले पनि त्यो राम्रो मान्दैन। त्यसकारण चाहिँ 1 घन्टा भन्दा पनि धेरै समय चाहिँ छाया परिराख्नु भनेको त्यो राम्रो हुँदैन। र पश्चिमतिर चाहिँ जति पूर्वतिर चाहिँ डिस्टेन्स अलिक परैतिर तपाईँको चाहिँ घर अगाडिको समयमा चाहिँ अलिक परै रुख बिरुवाहरू भएको राम्रो, तर घर पछाडि छ भनेदेखि चाहिँ जुन अगाडिको डिस्टेन्स छ त्योभन्दा चाहिँ केही अलिक नजिकै बोट बिरुवाहरू रोप्दाखेरि पनि त्यसले असर गर्दैन। यस्तै वास्तु सम्बन्धी जानकारीहरू तपाईँले लिन चाहनुहुन्छ अथवा हामीलाई सोध्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले प्रत्यक्ष हामीसँग फोन गर्न सक्नुहुनेछ। 4492 610 तपाईँहरूको लागि टेलिफोन खुल्ला छ। तपाईँहरूले वास्तु सम्बन्धी जिज्ञासाहरू अथवा चाहिँ ज्योतिष सम्बन्धी आफ्नो जन्ममिति, जन्मस्थान, जन्म समय टिपाएर आफ्नो ज्योतिष सम्बन्धी केही जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने पनि हामीलाई फोन गर्न सक्नुहुनेछ। यति भन्दै तपाईँहरूको लागि अहिले एकैछिन म छोटो विश्राम लिन्छु, त्यस पछाडि म फेरि पुनः उपस्थित हुनेछु। हामीसँग कोही साथी हुनुहुन्छ, मैले थाहा पाएअनुसार कहाँदेखि को हुनुहुन्छ? हेलो हेलो,
गुरु नमस्ते।
नमस्ते हजुर, कहाँदेखि को बोल्नुभयो?
हजुर, म बौद्धदेखि प्रमिला राई।
बौद्धदेखि प्रमिलाजी। प्रमिलाजी, कसको बारेमा के सोध्न चाहनुहुन्छ?
आज चाहिँ म वास्तुको बारेमा सोध्न चाहन्छु।
वास्तुको बारेमा सोध्दै हुन्छ।
हजुर।
के के गर्दै हुन्छ? घर बनाउँदै हुन्छ, अफिस के हो हजुरको?
होइन, मैले चाहिँ रेस्टुरेन्ट खोल्नु आँटेको, लोकेसन पनि हेरिसकेँ होइन।
ए हजुर हजुर हजुर।
अब त्यसको लागि चाहिँ अब रेस्टुरेन्टमा वास्तु अनुसार चाहिँ के कता राख्ने त्यो चाहिँ ज्ञान अलि भएन, अनि त्यही भएर भनिदिनुहुन्थ्यो कि भनेर।
ए ए ए वास्तु रेस्टुरेन्ट, तपाईँको रेस्टुरेन्ट कता फर्किएको छ? कता फर्किने?
पूर्व साइडमा।
पूर्वै फर्किएको तपाईँको पनि?
हजुर।
पूर्व फर्किएको। पश्चिमतिर विशेष केही छ त्यस्तो खोला नाला अथवा चाहिँ विशेष पश्चिम?
पश्चिमतिर अग्लो बिल्डिङ छ।
अग्लो बिल्डिङ छ, पूर्वतिर छैन?
हजुर, पूर्वतिर रोड छ।
पूर्वतिर रोड छ। उत्तर दक्षिणतिर त्यस्ता शङ्कास्पद कुराहरू तपाईँलाई चाहिँ त्यस्तो केही ओहो यसले चाहिँ ठिक गर्दैन कि भन्ने त्यस्तो केही लागेको छ?
घरै छ। अँ, त्यस्तो केही त्यस्तो चाहिँ केही छैन गुरु।
त्यस्तो केही छैन सब।
अनि अर्को कुरा गुरु, म पार्टनरसिपमा गर्दैछु होइन, पार्टनरसिपमा चाहिँ यो वास्तुले केही असर गर्छ गर्दैन, अनि अब राशि अनुसार हुने हो कि?
हजुर हजुर हजुर। तपाईँको राशिको के हो? तपाईँको राशि?
मेरो राशि चाहिँ मेष राशि, अनि मेरो पार्टनरको चाहिँ फेरि मिथुन राशि हो।
मेष राशि। हजुरको शुभ नाम त तपाईँ? मिथुन राशि। हजुर। तपाईँको नाम चाहिँ, चिनाको नाम के छ तपाईँको, थाहा छ तपाईँलाई?
मेरो चिनाको नाम चुबाट आउँछ।
हजुर। मेष राशि त सुबाट आउँदैन नि त, फेरि कुम्भ राशि हुन्छ।
हजुर, चु चु।
मेष राशि त सुबाट आउँदैन नि त। ए चुबाट।
हजुर,
ए म त हस् हस् हुन्छ, सुन्दै गर्नु है त।
हुन्छ।
प्रमिलाजी हुनुहुन्थ्यो, बौद्धबाट रेस्टुरेन्ट खोल्ने, कता फर्केको, के गर्ने भन्ने कुराहरू केही जिज्ञासा राख्नुभएको थियो। पूर्वतिर फर्किएको बाटो छ, पूर्वतिर फर्किने रेस्टुरेन्ट हो भन्नुहुन्थ्यो। पश्चिमतिर ठुलो बिल्डिङ छ, यसले तपाईँको लागि नराम्रो गर्दैन। तर तपाईँको वास्तुशास्त्र अनुसार चाहिँ के हुन्छ भने तपाईँको घरको ठ्याक्कै अगाडि तपाईँको आफ्नो घरभन्दा पनि ठुलो बिल्डिङ हो भने त्यसले फेरि केही असर गर्छ। अब काठमाडौँमा त अब एकदमै घरहरू ठुल्ठुला बन्ने क्रम पनि एकदमै जारी छ। त्यसो हुँदाखेरि चाहिँ पूर्वतिर फर्किएको घर, तपाईँको रेस्टुरेन्ट, त्यसमा चाहिँ पूर्वतिर ठुलो बिल्डिङहरू छैन, बाटोहरू छ, एकदमै राम्रो कुरा। जुन पश्चिमतिर छ, सकारात्मक ऊर्जा भनेको जहिले पनि पूर्व कि त उत्तरतिरबाट आउँछ। तपाईँहरूको घरमा विचार गर्नुहोला, उत्तरतिर तपाईँको घरभन्दा अझै ठुलो बिल्डिङ छ अथवा पूर्वतिर अझ ठुलो बिल्डिङ छ भनेदेखि चाहिँ त्यसले अलिकति थोरै प्रगतिमा केही बाधा भन्छ। तपाईँको घरमा सोचे जस्तो एकदमै सहज रूपमा अगाडि बढ्नको लागि कठिन हुन्छ। त्यसकारण पश्चिमतिर बिल्डिङ छ, पश्चिमतिर चाहिँ नकारात्मक ऊर्जाहरू आउने, दक्षिणबाट नकारात्मक ऊर्जा आउने हुन्छ, त्यो बिल्डिङले तपाईँलाई छेकिदिन्छ। त्यो एकदमै राम्रो पक्ष हो तपाईँको रेस्टुरेन्टको लागि। विशेष गरी पूर्वबाट छिर्ने बित्तिकै रेस्टुरेन्टमा चाहिँ तपाईँले चाहिँ विशेष ग्राहकहरू जो आउने खाने गर्नुहुन्छ उहाँहरूलाई चाहिँ ग्राहक भनेको अतिथि हुन्, जुन चाहिँ स्थिर नबस्नुन्। आएर चाहिँ हामी देख्छौँ कुनै कुनै रेस्टुरेन्ट कुनै होटलहरूमा चाहिँ आएर दिनभरि एक कप चिया खाएर चाहिँ होइन दिनभरि बसिराख्ने ग्राहकहरू पनि हुन्छ। त्यस्तो ग्राहकभन्दा पनि हामीलाई चाहिँ आउने आफ्नो सेवा सुविधा लिने र निक्लिहाल्ने ग्राहक विशेष त चाहिने हो रेस्टुरेन्ट होटलहरूमा। त्यसकारण तपाईँहरूले चाहिँ विशेष ग्राहकलाई चाहिँ कुन साइडतिर चाहिँ बढीभन्दा बढी राख्ने भन्ने तपाईँले सोचमा हुनुहुन्छ, त्यस्तो कुराहरू जान्न चाहनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ उत्तर र दक्षिण, उत्तर र पश्चिम जुन वायव्य कोण हुन्छ, जुन स्थिर रहँदैन, त्यहाँ आएको मान्छेहरू चाहिँ आफ्नो सेवा सुविधा लिने र निक्लिहाल्ने, आउने बस्ने र निक्लिहाल्ने हुन्छ। त्यसकारण तपाईँले चाहिँ वायव्य कोण, यो उत्तर र पश्चिमतिरको जुन वायव्य कोण हुन्छ त्यो कोणतिर चाहिँ आफ्ना बढीभन्दा बढी ग्राहकहरूको लागि बस्ने व्यवस्थाहरू मिलाउनु होला, त्यहाँनिर गर्नु होला। र तपाईँको चाहिँ तरल पदार्थहरू भयो, पेय पदार्थहरू भयो, ती कुराहरू चाहिँ तपाईँले चाहिँ विशेष गरी उत्तरपट्टिको जुन भागमा राख्नुभयो भने एकदमै राम्रो हुन्छ। र रेस्टुरेन्ट छ तपाईँको लागि किचन पनि कतातिर हुनुपर्छ भन्दाखेरि यो आग्नेय कोण भन्छ, पूर्व दक्षिणतिरको कोण, आग्नेय कोण, विशेष किचन त्यतातिर राख्दाखेरि चाहिँ सम्भव भएसम्म चाहिँ त्यो साइडमा एकदमै राम्रो हुन्छ। र तपाईँ त्यो रेस्टुरेन्टको मुख्य मानिस हुनुहुन्छ, तपाईँले भनेका कुराहरू तपाईँका कामदारले पनि मान्नुपर्ने हुन्छ, ग्राहकले पनि सहजै तपाईँले भनेको कुराहरू पत्याउनु पर्ने हुन्छ, तपाईँलाई पनि केही रेस्पेक्ट चाहिने हुन्छ। त्यसकारण तपाईँले चाहिँ आफू बस्ने ठाउँ, मुख्य ठाउँ चाहिँ पश्चिम र दक्षिण, पश्चिम र दक्षिण जुन नैऋत्य कोण हुन्छ त्यहाँ मुख्य मानिस बस्ने, विशेष गरी उत्तर फर्केर अथवा पूर्व फर्केर बस्नु भने तपाईँको लागि राम्रो हुनेछ। उत्तर अथवा पूर्व फर्केर बस्दाखेरि राम्रो हुनेछ। र रेस्टुरेन्टको अगाडि ठिक्क अर्को घरको अगाडि मुख्य द्वार हुनु हुँदैन, त्यो कुरा विचार गर्नुहोला। यी यस्ता कुराहरू अपनाउनु भयो भने तपाईँको लागि राम्रो। तपाईँले पार्टनरसिप भन्दै हुन्थ्यो, मेष राशि र मिथुन राशि। मेष राशि भनेको मङ्गलसँग सम्बन्धित हुन्छ, मिथुन भनेको बुधसँग सम्बन्धित हुन्छ। मिथुन र बुध एकअर्कामा मङ्गलले बुधलाई अलिक शत्रु देख्छ, तथापि तपाईँले आफ्नो साथीलाई केही शङ्का गर्नुहुन्छ, तर तपाईँको साथीले तपाईँलाई शङ्का गर्न देख्दैन, सम देख्छ। त्यसकारण तपाईँमा अलिकति थोरै समस्या देखिन्छ मेष राशि र मिथुन राशिको कुरा गर्दाखेरि, किनभने मेष मङ्गलले चाहिँ बुधलाई चाहिँ शत्रु देख्ने र बुधले चाहिँ मङ्गललाई सम देख्ने हुँदाखेरि उसले तपाईँलाई त्यस्तो देख्दैन, तपाईँले नै बरु अलिक बढी शङ्का गर्ने गर्नुहुन्छ। शङ्का नगर्नुहोला, तपाईँहरूको लागि पार्टनरसिप राम्रै देखाउँछ। सामान्यतः एकदमै उत्कृष्ट भनेर एकदमै धेरै मिल्ने त होइन, तथापि समस्याहरू भन्ने छैन, तपाईँ आफैमा समस्या देखाउँछ मेष राशिमै। त्यसकारण तपाईँले पनि अलिकति थोरै खुला हृदयको साथ साथीलाई विश्वास गरेर अगाडि बढ्नु भने राम्रो हुन्छ। पार्टनरसिप त पनि तपाईँको लागि सामान्यतया ठिकै देखिन्छ। अझ विस्तृत जानकारीको लागि त तपाईँले हामीलाई पर्सनल्ली भेट्न पनि सक्नुहुनेछ होइन। म यो कार्यक्रमको अन्तिममा म मेरो नम्बर पनि तपाईँहरूलाई छोड्नेछु, तपाईँहरूले चाहिँ फोन गरेर मेरो अफिसमा पनि आउन सक्नुहुन्छ अझ विस्तृतमा जानकारीको लागि। यी कुराहरू अपनाएर चाहिँ तपाईँले अगाडि बढ्नुभयो भने तपाईँको रेस्टुरेन्ट अझ राम्रो भएर चाहिँ अगाडि बढ्नेछ र त्यसभित्र राख्ने सामानहरूदेखि लिएर अन्य कुराहरू पनि सामान्यतया विचार गर्नुहोला।
यसरी नै तपाईँहरू पनि आफ्नो वास्तु सम्बन्धी जिज्ञासाहरू राख्न चाहनुहुन्छ अथवा जन्ममिति, जन्म समय, जन्मस्थान टिपाएर चाहिँ आफ्नो ग्रह गोचरले पार्ने प्रभावको बारेमा जानकारी लिन चाहनुहुन्छ भनेदेखि फोन गर्न सक्नुहुन्छ। 4492 610 हाम्रो टेलिफोन नम्बर रहेको छ। हामीलाई फोन गर्दै गर्नुहोला। अहिलेको लागि एकैछिन विश्राम लियौँ। यो छोटो विश्रामपछि तपाईहरुलाई फेरि स्वागत छ कार्यक्रम कुण्डली होममा। यस कार्यक्रममा तपाईहरु हामीसँग प्रत्यक्ष जोडिएर तपाईहरुले आफ्नो वास्तु सम्बन्धी अथवा ज्योतिष सम्बन्धी केही जिज्ञासाहरू राख्न सक्नुहुन्छ र केही जिज्ञासाहरूको हामी समाधान गर्ने प्रयास गर्नेछौँ। त्यसको लागि 4492 610 मा फोन गर्न सक्नुहुनेछ। यसमा तपाईहरुले चाहिँ वास्तु सम्बन्धी र ज्योतिष सम्बन्धी प्रश्नहरू टिपाउन सक्नुहुनेछ। हामीसँग कोही साथी लाइनमा हुनुहुन्छ, कहाँदेखि को हुनुहुन्छ? हेलो, हजुर नमस्कार,
हेलो, हजुर नमस्कार।
कहाँदेखि को बोल्नु होला हजुर?
म भक्तपुरबाट मच्छिन्द्र आचार्य बोल्दैछु।
मच्छिन्द्र,
आचार्य।
भक्तपुरबाट मच्छिन्द्रजी। के सोध्न चाहनुहुन्छ मच्छिन्द्रजी?
यो मेरो भर्खर यो घर सम्पर्कको,
हजुर,
मेरो घर दक्षिण मोडा फर्किएको छ।
ए वास्तुको बारेमा सोध्न चाहनुहुन्छ?
हजुर
दक्षिणपट्टि फर्केको घर।
हजुर,
हजुर, बाटो पनि दक्षिणै हो हजुरको?
बाटो दक्षिण मोडा छ हजुर।
हजुर हजुर।
अनि यो घर कतिको उपयुक्त छ, यसमा कस्तो खालका फर्निसिङहरू युज गर्दा चाहिँ बढी राम्रो हुन्छ?
अनि सुन्नुहोस् न, तपाईँको चाहिँ यो घरको उत्तरपट्टि चाहिँ तपाईँको पानीको स्रोत कतापट्टिबाट निकाल्नुहुन्छ? तपाईँ पानी चाहिँ कता छ? ट्याङ्की अथवा अन्डरग्राउन्ड पानीको युज गर्नुहुन्छ अथवा बाहिरी पानी, कस्तो पानी युज गर्नुहुन्छ?
पानी अन्डरग्राउन्ड युज गरिन्छ।
कहाँ छ यसको मूल स्रोत?
यसको मूल स्रोत उत्तर मोहडामा पर्छ।
उत्तर मोडामा छ।
हजुर,
तपाईँको किचन कतापट्टि छ?
किचन पश्चिम मोहडामा पर्छ।
पश्चिमतिर पर्छ। हजुर, त्यो घरको तपाईँ मुख्य मानिस हो? तपाईँ आफ्नै घर अथवा चाहिँ बुवा को बस्नुहुन्छ त्यहाँ मुख्य मानिस तपाईँहरूको?
म घरको सहायक पात्र हो, मुख्य मानिस त गाउँघरमै हुनुहुन्छ।
ए गाउँघर भन्न खोजेको त्यो घरको रेखदेख गर्ने तपाईँ नै हो। तपाईँ कतापट्टि सुत्ने गर्नुहुन्छ?
म उत्तर मोहडा पर्छ कोठा चाहिँ।
हजुर।
अब उत्तर मोहडाको कोठा छ, सिरानी चाहिँ दक्षिण मोहडा राखेर सुत्ने गरेको छु।
ए तपाईँको त्यस्तो केही जीवनमा समस्याहरू आयो र चाहिँ वास्तु मिलेको छैन जस्तो लाग्यो अथवा चाहिँ के चाहिँ के त्यस्तो फिल के भएर चाहिँ?
होइन, खासमा चाहिँ म यो बिरामी भइरहने, अनि बेलुका बेलुका यो ऐठान गर्ने, अनि कता कता यो आँटेको कामहरू नपुग्ने, के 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 मिसम्याक्स भइरहने, यो खास के कारणले गर्दा हो अथवा यो केही ग्रह दोष हो कि के हो भनेर मैले सोध्न खोजेको।
ए हजुर हजुर। ए ए ए हुन्छ हुन्छ, हामीलाई हेर्दै गर्नुहोस् त, म भन्नेछु तपाईँलाई। हस् हस्। मच्छिन्द्र आचार्यजी हुनुहुन्थ्यो भक्तपुरबाट। उहाँले चाहिँ घरमा वास्तु अलिकति मिलेको छैन कि त्यसले चाहिँ विशेष केही समस्याहरू ल्याएको हो कि मेरो स्वास्थ्यमा भन्ने जिज्ञासा राख्नुभएको थियो। उहाँको घर दक्षिण फर्किएको यो कस्तो हुन्छ भने वास्तुशास्त्र अनुसार चाहिँ मैले पहिले पनि भनेको थिएँ, भइसके उत्तर अथवा पूर्व फर्किएको घर एकदमै राम्रो हुन्छ। तपाईँको दक्षिण फर्किएको घर, अनि तपाईँ पनि अलिक सुत्दाखेरि उत्तरपट्टि सुत्नु भएको छ, यसले गर्दा केही स्वास्थ्यमा समस्याहरू आउने, विशेष गरी तपाईँलाई तपाईँको श्रीमती विवाह गर्नुभएको छ भने श्रीमतीलाई स्वास्थ्यमा समस्याहरू आउने, काममा केही रुकावट आउने हुन्छ। तपाईँले सुत्दाखेरि चाहिँ यो दक्षिणतिर फर्केको घरको चाहिँ पश्चिमतिर जुन चाहिँ दक्षिण र पश्चिमको कोण हुन्छ त्यतातिर सुत्ने गर्नुहोस्, एकदमै राम्रो हुन्छ। सामान्यतया तपाईँको यो घरको दक्षिणतिर फर्केको छ र त्यो घरको ढल तपाईँको सायद पश्चिमतिरै बगेको हुनसक्छ। त्यो पश्चिमतिर मिल्छ भनेदेखि त्यो ढललाई चाहिँ उत्तरतिर बगाउने कोसिस गर्नुहोला र पानीको स्रोत पनि जुन दक्षिणतिर उत्तरतिरबाट दक्षिण उत्तरमा जुन छ त्यो एकदमै ठिकै छ, त्यसमा समस्याहरू छैन। सामान्यतया तपाईँको केही स्वास्थ्यमा समस्या हुनुहुन्छ, तपाईँ सुत्दाखेरि चाहिँ माथि छत यो जुन बिम हुन्छ त्यो बिमको मुनितिर सुत्नुभयो भने पनि त मान्छेहरूलाई ऐठन हुने, अलिक मानसिक तनाव हुने, कामहरू रोकिने ओर्ने त्यस्तो हुन्छ। त्यस कारण तपाईँले विचार गर्नु, तपाईँ चाहिँ माथि सुत्दाखेरि चाहिँ बिम पनि हुनसक्छ तपाईँको, त्यो बिम छ भनेदेखि त्यो बिमदेखि उता कि त यता पारेर सुत्नु होला, ठ्याक्कै बिमको मुनि नसुत्नु होला। र काठहरू युज गर्ने, कस्तो युज गर्ने भन्नुहुन्छ, ती कुरा चाहिँ मैले अघि भनेको थिएँ। तपाईँको डढेको काठहरू तपाईँको घरमा युज भएको छ भनेदेखि त्यसले राम्रो गर्दैन। त्यसकारण यो जुन सेतो चोप आउने, दुध जस्तो चोप आउने काठहरू युज छ भने पनि त्यसले चाहिँ तपाईँको घरमा चाहिँ राम्रो सहज दिँदैन। र अर्को कुरा ऐठन हुने भन्ने कुरा भन्नुभएको छ, त्यो चाहिँ तपाईँले चाहिँ सुत्दाखेरि चाहिँ जहिले पनि कुस जुन हुन्छ त्यो कुस एउटा पवित्र यो झार एउटा वनस्पति अन्तर्गत पर्छ। त्यो कुशलाई चाहिँ तपाईँको चाहिँ सिरानमा चाहिँ अलिकति धेरै सिरानदेखि खुट्टैसम्म पुग्ने गरी चाहिँ कुश बिछ्याएर सुत्नुभयो भनेदेखि ऐठन हुने समस्या एकदमै हटेर जानेछ। कुशले एउटा सकारात्मक एनर्जी उत्पन्न गराउनेछ, जसले गर्दा तपाईँको ऐठन हुने, नराम्रो सपनाहरू देख्ने, अलिकति थोरै सपनामा कोही नराम्रो मान्छेहरू आएर एकदम डरलाग्दो मान्छे आएर तर्साउने यस्ता समस्याहरू छन् भनेदेखि सुत्दाखेरि चाहिँ कुश ओछ्याएर सुत्नुभयो भनेदेखि चाहिँ कुश ओछ्याउनुहोस्, त्यसबाट चाहिँ आफ्नो दसनाहरू ओछ्याएर सुत्ने गर्नुभयो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा दिनेछ। विशेष गरी तपाईँको घरको सामान्यतः अहिले भन्दा त्यस्तो समस्या त खासै देखिँदैन। दक्षिण फर्केको घर त्यो अलिकति थोरै त्यो समस्या चाहिँ हो। विशेष गरी दक्षिण फर्केको हुँदाखेरि तपाईँ चाहिँ घरको मूल गेटमा चाहिँ गणेशको आकृति, दक्षिण भनेको मङ्गलसँग सम्बन्धित हुन्छ, मङ्गल रातो हो। तपाईँले चाहिँ तपाईँको चाहिँ गेटको कलर कस्तो छ, रातो विशेष युज गर्नुहोला गेटको कलर। र तपाईँले चाहिँ गणेशको आकृति, गणेशको फोटो चाहिँ मूल गेटमा राख्नुहोला। त्यसले गर्दा तपाईँको चाहिँ नकारात्मक एनर्जीहरूलाई रोक्ने काम गर्छ र आउने दिनमा एकदमै सहज हुँदै तपाईँलाई अगाडि बढ्न साथ दिनेछ। र अझै तपाईँहरू जान्न चाहनुहुन्छ भनेदेखि मलाई पर्सनल्ली भेट्न पनि सक्नुहुनेछ। यति भन्दै आजको लागि कार्यक्रम अन्त्य अन्त्य हुँदै गइरहेको छ। तपाईँले आजबाट अब अहिलेबाट फोन गर्न सक्नुहुन्न। अब हामी तपाईँहरूको कल आउने दिनमा लिनेछौँ र तपाईँहरूले चाहिँ यस्तै जानकारीहरू लिन चाहनुहुन्छ अथवा आफ्नो ज्योतिष र वास्तु सम्बन्धी जानकारीहरू लिन चाहनुहुन्छ भने 4492 610 मा भोलिको दिनमा फोन गर्न सक्नुहुनेछ। र यति भन्दै आजको लागि कार्यक्रमबाट म ज्योतिषी पशुपति ढुङ्गाना बिदा हुन चाहन्छु र तपाईँले मलाई फोन गर्न सक्नुहुन्छ। पर्सनली रूपमा केही जिज्ञासाहरू छन् भनेदेखि बुझ्न सक्नुहुनेछ। मेरो मोबाइल नम्बर रहेको छ 9851112722, 9851112722 र मेरो ज्योतिष अफिस रहेको छ चाबेलमा टेलिस्कोप ज्योतिष तथा वास्तु परामर्श केन्द्र प्राली, त्यहाँ पनि फोन गरेर चाहिँ नाम टिपाउन सक्नुहुनेछ। 4480770 रहेको छ त्यहाँको फोन नम्बर 4480770 भन्दै आजको लागि कार्यक्रम कुण्डली होमबाट म बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्कार।